पश्चिम नेपालका 10 खबर।
पश्चिम नेपालको प्रमुख नाका नेपालगञ्ज नाकाबाट मात्र एक वर्षमा करिब 6 अर्ब रुपैयाँको चामल आयात गरिएको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री आदेश कुमार अग्रवालले द्वन्द्व पीडितको परिपूरणका लागि प्रदेश सरकारले विभिन्न कार्यक्रमका लागि बजेट विनियोजन गरेको बताएका छन्। नेपालगञ्जमा आइतबार र सोमबार 2 दिन नेपाली काङ्ग्रेसको परीक्षण तथा अभिमुखीकरण कार्यक्रम हुने भएको छ। जुम्लामा सञ्चालित दर्जनभन्दा बढी आयोजना अल्पत्र परेका छन्। दैलेखको 8-20 नगरपालिका 6 खड्के गढेन स्थित शिवा आधारभूत विद्यालयको निर्माणाधीन भवन पर्याप्त बजेट नहुँदा अधुरो छाडिएको छ। बाजुराको बडीमालिका नगरपालिका वडा नम्बर 7 को जिल्ला गाउँ अहिले पहिरोको उच्च जोखिममा परेको छ। कैलाली प्रहरीले लागु औषधि सहित 5 जनालाई पक्राउ गरेको छ। कञ्चनपुर र डडेलधुराको भित्री मधेस जोड्ने दैजी जोगबुढा सडक 8 वर्षमा 5 किलोमिटर मात्रै कालोपत्रे भएको छ। र धनगढी महानगरपालिका 2 मिलनचौक स्थित एक होटलबाट 5 किलो 690 ग्राम चरेससहित होटल सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ।